मुभी लाइक खेलौँ भन्ने सोचिरहेको थिएँ र फाइनली पाएर I'm really happy with like इन्स्टाग्राममा पनि धेरैजनाले सोध्नु भएको थियो जब म रेड लिपस्टिक लाउँछु नि, people must be so crazy, कति किन यत्रो ठुल्ठुलो पर्फ्युम बोक्छ भने त्यो मेरो बानी नै हो कि पर्फ्युम धेरै बोक्ने कि इन अ वे, किनभने जति खाए पनि नलाग्ने जिउ डाल्छ कि मेरो चाहिँ।
And the last one?
Someone special.
Boyfriend.
मलाई त्यो मान्छे यति स्विट लाग्यो कि, यति स्विट लाग्यो कि मैले उसको गालामै किस खाएँ कि। I remember you, you were at that party भनेर, oh my God. I built, but baby they are tumbling down. They didn't even put up a fight. Oh, तिम्रो लागि सारा संसार भएका छौँ, किनभने झोला हेर्न ए त्यो चाहिँ होइन, बहुत भट्टीमा गएर ठर्रा खाने गर, तिमीलाई यो बार हेरेको छु। I follow it. रमाइलो छ कि तपाईँको घरको प्रोग्रामहरू। त्यही त लगभग 1.5 महिना नै सँगै थियौँ कि, जे पनि सँगै गर्ने, सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने, सँगै डुल्ने भएर यहाँको जुन पनि कन्ट्रीमा बसे पनि म फर्किन्छु, नेपालमै फर्किन्छु। Hi everybody, love love. So you guys are watching NEP TV Network and please don't forget to subscribe, like and share. Thank you.
Hello and namaste everyone. This is me Yunita Khatri and you're watching NEP TV Network online channel. So it's time for Unique Talk with Yunita. So as a Unique Talk with Yunita मा पालो भइसकेको छ झोलाभित्र के होलाको। So we have a very beautiful actress, model र उहाँ सिङ्गर पनि हुनुहुन्छ। तपाईहरुले एकदमै नाम मेन्सन गरिराख्नु भएको परमिता प्याम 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 भनेर कमेन्ट्स गरिराख्नु भएको थियो। So let's go and check उहाँको झोलाभित्र के होला। You can see the beautiful and gorgeous lady beside me. सन्चै हुनुहुन्छ?
हजुर सन्चै, तपाईँलाई?
म पनि एकदमै एकदमै वेट गर्नु पऱ्यो नि त हामीले हजुरलाई।
1.5 महिना मुम्बईमा थिएँ, त्यही भएर।
स्पेसली फ्यान्सहरूको कमेन्ट के, हामीले उहाँहरू कमेन्टमा नै झगडा गर्नुहुन्थ्यो कि कहिले आउनुहुन्छ यताउति भनेर। एनिवेज आज हुनुहुन्छ होइन, उहाँको झोला चेक गर्न गइरहेका छौँ। So are you ready for that?
Yeah.
Okay, हेरौँ है।
हुन्छ।
ओके, हामी जम्प गरौँ है त झोलातिर।
ओके, मैले राम्ररी चेक गरेको छैन के के छ भनेर। ओके, फर्स्ट एन्ड फरमोस्ट त मेरो अहिले नयाँ मुभीको स्क्रिप्ट नै छ मेरो ब्यागमा, because I always carried, म जहाँ जाँदा पनि बोक्छु डायलग्सहरू रिहर्स गर्नलाई। सो मेरो स्क्रिप्ट भयो फर्स्ट।
लाइक कुन मुभीको भन्न मिल्छ?
मिल्छ। मेरो नयाँ भेन्चर is the कर्म भन्ने, अनि त्यहाँ चाहिँ I'm playing as a leading lady. यो चाहिँ अलि फरक छुट्टै टाइपकै रोल हो। So it's a very female oriented, strong, bold woman character. Dream project हो, जहिले पनि यस्तै मुभी लाइक खेलौँ भन्ने सोचिरहेको थिएँ र फाइनली पाएर I'm really happy with that. So next, oh, I have my makeup bag. So makeup ब्यागभित्र चाहिँ मेरो मेकअपको सामान, म जहिले जहाँ जहाँ मेकअप बोक्छु। So I have my eye shadow, okay, and then मेरो कम्प्याक्ट पाउडर छ, एप्पल स्किन। म चाहिँ एकदम कोरियन ब्युटी प्रडक्ट्सको ह्युज फ्यान हो because they really good for the skin. अनि चाहिँ धेरै जसो प्रायः जसो स्किन केयर प्रडक्ट्स, मेकअप चाहिँ म कोरियन नै युज गर्छु। अर्को कम्प्याक्ट पनि छ बडी सपको। And then I have my mascara, my foundation.
कुन प्रडक्टको लाइक युज गर्नुहुन्छ फाउन्डेसन, कुन ब्रान्डको?
अहिले चाहिँ I'm using एल्फको flawless finish foundation and मेरो फेभरेट वाइएसएलको आइस्याडो प्यालेट चाहिँ जहिले हुन्छ मसँग ब्यागमा। Lip gloss. So oh yeah, यो चाहिँ मेरो favourite I think like red लिपस्टिकको चाहिँ एकदम बोल्ड स्टेटमेन्ट बनाउँछु एउटा लेडीको लागि। So my favourite red lipstick, मलाई इन्स्टाग्राममा पनि धेरैजनाले सोध्नु भएको थियो जब म रेड लिपस्टिक लाउँछु नि। So the product which I use is Estee लडरको red lipstick and this is what I use. सोधिराख्नु भएको लेडिजहरूले चाहिँ, या। एन्ड let's see, म एकदम पर्फ्युम फनाटिक हो, so I literally have like small bottles of कतिवटा पो बोकेँ मैले आज।
Okay. So this is my roll-on perfume, Gucci ko, which I always carry inside my bag. My favorite fragrance हो यो चाहिँ। I know people must be so crazy. किन यत्रो ठुल्ठुलो पर्फ्युम बोक्छ भने त्यो मेरो बानी नै हो कि पर्फ्युम धेरै बोक्ने चाहिँ। यो चाहिँ यार्डलेको रोज हो। यो चाहिँ it's like एकदमै प्लेजेन्ट, लाइट तर प्लेजेन्ट फ्रेग्रेन्स दिने पर्फ्युम हो, and I love this also. गुचीको पर्फ्युमसँग चाहिँ what do I mix is, oh yeah, I mix Poison Girl by Dior. यो दुइटा मिक्स गऱ्यो भने चाहिँ लाइक मेरो favorite fragrance, my signature. And then shades त एकदम इम्पोर्टेन्ट नै हो। So I have always shades in my bag. नलाए पनि लाए पनि
You look so bold and said you can try.
पुछिहाल्छु है। So I don't know why, like everyday use त हुँदैन, तर ब्यागमा चाहिँ जहिले पनि हुने प्रडक्ट चाहिँ मेरो कोरियन फेस मास्क हो। लाइक हतपत लाइक अब एभ्री डे त युज गर्दिनँ, but I don't know why it's always एउटा न एउटा त लाइक हुन्छ नि, चान्स भएको बेलामा लगाइहाल्ने, because यसले चाहिँ this is my skin food के, यो चाहिँ स्किनलाई it's really good for the skin. Tissue, because it's really important for everyone है। And then wet tissue, still important for everyone.
टिस्युले चाहिँ खास गरी आफ्नो फेस भन्दा पनि टेबल फोनहरू पुछ्नुहुन्छ होला।
फोनहरू हजुर, सुजहरू। अनि I have this because अब धेरै जस्तो पार्टिजहरूमा जाँदाखेरि, प्रोग्राम्सहरूमा जाँदाखेरि you have to wear heels, अनि जुन पनि हिल्स छ त्यस्तो कम्फर्टेबल हुँदैन नि त। So what is this is heel liners कि, अनि यो चाहिँ लाइक स्मल सिलिकन जेल हुन्छ, चाहिँ ठ्याक्क लाइक you where it सुजको भित्र, अनि त्यस्तो अनकम्फर्टेबल चाहिँ हुँदैन। यो चाहिँ लाइक खुट्टाको सपोर्टको लागि चाहिँ हो। So whenever I go out हिल्समा अलिकति गाह्रो भयो कि I carry this. I have KitKat, because जहिले पनि like you don't have time to eat, उता उता भागादौड गरिराख्नुपर्छ नि त। सो मलाई चाहिँ like calories it's fine for me because I'm lucky in a way, किनभने जति खाए पनि नलाग्ने जिउ डाल्छ कि मेरो चाहिँ। So I like binge eat on chocolate and KitKat is one of my favorite. So KitKat हुन्छ, नभए स्निकर्स बार हुन्छ जहिले पनि। And then hand sanitizer because it's important, kills the germs. And then I have hand cream. Winter specifically यो ग्लिसरिन भएको hand cream I use because अब विन्टरमा अलिक ड्राई हुन्छ नि त skin. So this is really good for the hands. So what I have is of course wallet त बोक्नै पर्यो।
It looks like diary.
Yeah, it looks like a diary, but it's my wallet. My lucky wallet हो। लाइक मान्छेहरूले धेरै जस्तो मैले सुनेको like you should carry a red wallet भन्छ नि for luck and for money. So त्यही हिसाबले मैले पनि रेड वालेट नै किनेर I'm using it.
त्यस पछाडि लाइक लक पनि आइरहेछ एन्ड then after पैसा पनि आइरहेछ भनौँ।
आइरहेको छ भनौँ। So this is another perfume which I use. This is चाहिँ मैले चाहिँ यो मिनिसोमा किनेको। So like I tried it, like I just tried it, त्यो फ्रेग्रेन्सको चाहिँ, अनि यो चाहिँ मलाई एकदमै मिठो लाग्यो कि। More than I'm in the middle of, I'm not into like sweet fragrance, not even like those very strong ones. जाने बित्तिकै कति कति मान्छेको लाइक टाउको दुख्छ नि, I don't use that, but like मिठोको माया लगाएर I bought this. I don't know what brand is, it's a Japanese brand, तर नामै डेटिङ you छ यसको चाहिँ।
Poison dating.
So Korean प्रडक्टको फ्यान भने नि मैले। सो this is इनिसफ्रीको green tea balancing skin moisturizer हो। सो एनी टाइम लाइक अब घर जाँदाखेरि, I be very honest है, यस्तो थाकेको हुन्छ कि कोही कोही बेला हुन्छ नि, you don't have actually have the time to wash your face. I mean you have time but you can't because you're so tired नि त। सो लिटरली अब वेट वाइप्सले तिन चारचोटि मुख पुछ्यो अनि you just apply the moisturizer and then you sleep के। अनि त्यही भएर to prevent pimples and acne, so I use this.
मलाई क्वेसन्सहरू पनि आएको थियो, लाइक परमिता दिदीसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ पिम्पल्सको लागि चाहिँ के सल्युसन छ भने किन आएको छ है भन्दै हुनुहुन्थ्यो।
Korean product tone, moisturize, and then अर्को चाहिँ I don't carry that because त्यो एलोभेरा जेल हुन्छ, कोरियन प्रडक्ट नै हो। I mean like you can find anywhere aloe vera gel, पतञ्जलीको पनि पाइन्छ नि aloe vera gel. So aloe vera gel चाहिँ मजाले मोइस्चराइजर लगाएपछि you wear as a sleeping mask के, त्यो लगाएर सुत्यो भने that's the best food for the skin. Ritex. I always carry my multivitamins है। So health is wealth of course, आफू ठिक भएन भने त कसरी काम गर्ने होइन। सो यो चाहिँ मेरो ग्रान्ड ममले के, मेरो मुवाजुले, she always make sure that मैले यो बोक्छु कि ब्यागमा, किनभने बिर्सिरहेको हुन्छु नि त। सो मैले घरमा खान बिर्सेँ भने आज एउटा खाएँ मैले, सो अब भोलि पर्सि अब ब्यागमै हुन्छ। So multivitamins also very important. अर्को छ मेरो च्यापस्टिक, विन्टरमा पनि एकदमै इम्पोर्टेन्ट।
एन्ड then अर्को सबैभन्दा इम्पोर्टेन्ट, because phone चलाउने धेरै बानी छ, सोसियल मिडिया फनाटिक हो म एकदमै, इन्स्टाग्राम चलाउँछु धेरै। So this is my power bank. It's light, it's small. त्यस्तो ठुलो बोक्नु भन्दाखेरि I decided buy a small one. So कहीँ बाहिर गएर कहाँ चार्ज गर्ने झमेला हुँदैन। So you just like connect your USB cable here अनि फोन चार्ज गर्दै फोन चलाउँदै, and it's really easy and convenient, handy पनि।
Handy पनि रहेछ।
Yeah, and I always carry natural nude type nail polish because कहिले टाइम भयो कि I just wear it के हुन्छ नि, because I'm really particular about my nails कि। रबर ब्यान्ड्स त भइहाल्यो, धेरै रबर ब्यान्ड्स हुन्छ मेरो। यो फेरि किन्ने हराउने कहाँ हराउँछ थाहा पनि हुँदैन। सो चाहिहाल्यो भने कपाल बाँध्नलाई रबर ब्यान्ड्स पनि बोक्छु म। So yeah, that's pretty much it. त्यति हो।
ब्यागमा चाहिँ कतिको ब्रान्डेड हुनुहुन्छ?
ब्यागमा I mean like some people, कोही कोही मान्छेहरू चाहिँ कस्तो हुनुहुन्छ भने they are really brand conscious. म चाहिँ like I'm not, I mean I am into brands, I love like branded things, I mean who doesn't. तर मलाई चाहिँ के छ भने even if I go to a random shop, if I like something I pick it up के। लाइक त्यस्तो ब्रान्ड स्यान्ड नै, ब्रान्ड नै हुनुपर्छ, ब्रान्ड नै चलाउँछु म भनेर I don't like, I'm not like that.
को तिनजना मान्छे चाहिँ राख्न चाहनुहुन्छ यत्रो ठुलो ब्यागमा?
तिनजना मान्छे त अट्ने छैन, जहाँको भए पनि हुन्छ, नेपाली स्पेसिफिक।
नो, नेपालबाटै।
नेपालमा ए किनभने म वरुण धवन भन्न लाग्थेँ कि because
Yeah, I can see the picture. त्यो त अहिले टपिक निकाल्छौँ नै हामी।
हुन्छ। So three person, okay, number one first मैले राख्नु सकेको भए र यो ब्यागमा अटाएको भए फर्स्ट पर्सन नै म मामुलाई राख्थेँ, किनभने मैले अब राम्ररी मामुलाई टाइम पनि स्पेन्ड गर्न सकेको छुइनँ।
And the next.
And the next person मेरो अर्को मेरो I mean like अर्को पर्सन अट्ने भएको भए चाहिँ मेरो साथीलाई राख्थेँ, मेरो साथी Isha Khadka, who she was in Splitsvilla यो सिजन 10को। अनि किन भन्दाखेरि चाहिँ अब हामी मुम्बईमा लगभग 1.5 महिना नै सँगै थियौँ कि, जे पनि सँगै गर्ने, सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने, सँगै डुल्ने भएर। अनि अहिले चाहिँ अचानक आउँदाखेरि मिस हुने कि ऊ, because अहिले त अब काठमाडौँमा आएर सब आफ्नै आफ्नै बाटो लाग्नुपर्छ नि त, कामहरू हुन्छ। सो ऊ सेकेन्ड पर्सन भए चाहिँ म उसलाई राख्थेँ ब्यागभित्र।
And the last one?
Someone special?
Boyfriend.
Yeah.
You can say the name, किनभने त्यस्तो मजाले राख्नु भएको छ इन्स्टाग्राममा पनि, होइन?
त्यो चाहिँ मेरो इन्स्टाग्राममै गएर हेर्नु होला।
सो कसको ब्याग चाहिँ चोर्न मन छ हजुरलाई? उसको ब्याग चाहिँ या नेपाली फिल्म इन्डस्ट्रीबाटै छ।
हाम्रो रविना देशराजजी हुनुहुन्छ, जुन मेगा ब्याङ्कको हेड नै, अनि उहाँ she has amazing collection of like really amazing designer bags. So लगेको भए चाहिँ उहाँको सायद।
न फिगर मेन्टेनको चाहिँ केही टिप्सहरू भनिदिनु, how do you?
So first of all मैले भने पहिला नै म चाहिँ एकदम लकी छु, किनभने मेरो मेटाबोलिजम चाहिँ एकदम हाई छ। सो जति खाए पनि जिउ नलाग्ने टाइपको, टच वुड। अब त्यो पछि गएर के हुन्छ मलाई थाहा छैन है, तर अहिले चाहिँ लाइक लकी नै लाग्छ आफू। हेल्दी फिगरको लागि चाहिँ राति चाहिँ राइस खान अभोइड गरौँ सकेसम्म। The most important meal of the day is breakfast for me. बिहान चाहिँ लाइक not that heavy ब्रेकफास्टमा पनि सकेसम्म राइस नै अभोइड गरौँ। Have something like yogurt अनि म्युस्ली अनि like fruits, that'll be best for breakfast हेल्थको लागि। लन्चमा त मजाले राइस, मलाई पनि मनपर्छ राइस, राइस अनि घी अनि कालो दाल मजाले खायो हुन्छ राइसमा। तर राति चाहिँ something light, maybe like रोटी अनि तरकारीहरू। अनि डाइट त त्यही भइहाल्यो। अनि लाइक एभ्री लाइक मैले किटक्याट बोके जस्तो ब्यागमा, carry some munchies in your bag, like every 2 hours खाऊ भन्छ। अब एभ्री डे त हरेक दुई दुई घन्टा त खाना नभ्याउला, तर भए पनि भोकै चाहिँ नबसौँ, किनभने हाम्रो एकदम कमन रोग हो नि त ग्यास्ट्रिक भनेको। सो त्यो अभोइड गर्नलाई चाहिँ जे भए पनि सानो स्न्याक चाहिँ ब्यागमा बोकौँ। अनि म चाहिँ लाइक फिट बस्नलाई I don't go to gym. म जिम मान्छे नै होइन, तर म चाहिँ योगा पर्सन चाहिँ हो। म सूर्य नमस्कार गर्छु बिहान, if I have time, like 15चोटि सूर्य नमस्कार गर्छु। अनि त्यसले पनि एकदमै बडी टोन गर्छ। It's same as gym, but it's like योगाको उसमा चाहिँ योगा गर्छु। अनि ड्रिङ्क लट्स अफ वाटर, पानी एकदमै खानुपर्छ। अनि स्किनको लागि पनि राम्रो हुन्छ, it's good for your health also. So drink lots of water, keep yourself hydrated basically.
Okay, so इन्डियाको टुर कस्तो रह्यो?
एकदमै रमाइलो। साँच्ची भन्नुपर्दाखेरि त मलाई आउनै मन थिएन, तर यहाँ त्यस्तो काम छोडेर पनि बस्नु भएन। सो रमाइलो थियो एकदमै, धेरै कुरा सिक्न पायो। एक दुईवटा प्रोजेक्ट्सहरू पनि गरेँ त्यहाँको वान अफ the best फोटोग्राफर्सहरूसँग नै। रमाइलो भयो एक्सपिरियन्स।
लाइक सुनेको अनुसार, देखेको अनुसार होइन, परमिता चाहिँ अब इन्डियातिरै बास हुन थाल्यो भन्ने त्यस्तो क्वेसन्सहरू पनि थियो कि त्यो सत्य हो?
होइन, अब यस्तो हुन्छ, अब कोही अब लाइक 1.5 महिनाकै लागि अब मुम्बई बस्नु गयो भने त अभियसली सबैलाई नै लाग्छ ए नफर्किने हो कि भनेर। तर मलाई चाहिँ अब जस्तो जहाँ लाइक 1 महिना 2 महिना जुन पनि दुनियाँको जुन पनि कन्ट्रीमा बसे पनि म फर्किन्छु, नेपालमै फर्किन्छु, because मलाई यहीँ केही गर्नु छ।
ओके, हामीले पिक्चर अघिको कुरा थियो वरुण धवनसँग होइन, we can see the picture. कसरी त्यो पाउनु भयो? त्यस्तो थाहा पाएको भए त म पनि जान्थेँ होला हातसँगै।
यस्तो एउटा प्राइभेट पार्टी भइरहेको थियो त्यहाँ मेरो पनि साथीको साथीको बङ्गलोमा। सो फर्स्टमा चाहिँ के भयो भन्दाखेरि मेरो साथी ईशा जुन भनेको थिएँ नि मैले, अनि उसले चाहिँ प्याम वरुण धवन यहाँ छ नि भनेर म चाहिँ मलाई नजिस्का न त, because I really like Varun Dhawan हुन्छ नि, अहिलेको बलिउड एक्टरमा चाहिँ is one of my favourite. So like होइन गफ नहान्न त, होइन कसम कसम किन ढाँट्थ्यो भने भए पनि पत्याएको थिएन कि। अनि ठ्याक्क हामी डान्स फ्लोरमा एन्ट्री भयो होइन, डान्स फ्लोरमा एन्ट्री भयो अनि त्यहाँ बद्री की दुल्हनिया बजाइरहेको थियो कि, अनि यस्तो हेरेको वरुण त पुरा उफ्रेर नाचिरहेको कि, उसको लाइक बङ्गलोमा पार्टी भइरहेको थियो। सो त्यहाँ we met him हुन्छ नि। So like can we like meet him भनेर सोध्यो कि, meet him, you go, you can take a picture, is like really nice guy भनेर। Because अब स्टारको त अब कतिको मान्छेहरूको मिसकन्सेप्सन हुन्छ नि, लाइक एकदम एटिट्युड हुन्छ, सोध्न पनि कराएर पठाइदेला कि के बेकारमा मुड मात्रै अफ गर्ने भनेर। तर भए पनि लाइक हामीले courage, we bucked up our courage and then we went up to him and then excuse me, can I take a picture with you भनेर, टोटल फ्यान गर्ल मोमेन्ट के, can I take a picture with you भनेर भने। अनि he was so sweet, oh my god, of course, आऊ न आऊ भनेर भन्यो। अनि मलाई त्यो मान्छे यति स्विट लाग्यो कि, यति स्विट लाग्यो कि मैले उसको गालामै किस खाएँ कि। अनि त्यही फोटो थियो, that was the first time I met him. अनि त्यसको ठ्याक्क एक हप्तापछि पनि अर्को प्राइभेट पार्टी थियो, त्यो चाहिँ अलिभ भने, अलिभ चाहिँ मुम्बईको it's one of the most happening places के, यहाँको त्रिशरा कर्महरू भने जस्तै। सो त्यहाँ अलिभमा पनि गयो। अनि त्यसपछि ठ्याक्क ऊ एन्ट्री भयो, पछाडि पुरा पापराजीहरूले फोटो खिच्नु पाएर लाइक हुन्छ नि, they were wanting to take his picture and all. अनि पुरा के अचानक लाइक हुन्छ नि सबैको ध्यान त्यहाँ डाइभर्ट भयो कि ला को हुजी भनेर। अनि ए वरुण भयो कि, अनि म त सिधै हाई वरुण भनेर भने। अनि म त ला, अनि एकछिन ला मैले किन हाई भनेको होला, मलाई नचिन्ने हो कि के भएको, म कस्तो साई किन बौला भने, literally hi, I remember you, you were at that party भनेर, oh my god, literally. And I was like, really, you recognize me भनेर भएको क्या। Like yeah, I recognize you, you were at the party right भनेर भने, या भनेर। अनि let's take a picture भनेर फेरि त्यो चाहिँ सेकेन्ड पिक्चर थियो कि।
Okay, so we'll go through the funny segments. अब डाइरेक्ट जम्प अर्को सेगमेन्ट्सतिर। तपाईँ गीत गाउन एकदमै माहिर होइन, सो गुनगुनाउनुहोस् न त अब।
कुन गीत गाउँ? हेलो, मेरो one of the favorite singers Beyonce, म बियोन्सेको हेलो गाउँछु है त। Remember those walls I built, but baby they are tumbling down. They didn't even put up a fight, they didn't even make a sound. I found a way to let you in, but I never really had a doubt. Standing in the light of your halo, I got my angel now. Finished.
अब नेपालीबाट।
म तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म, मागेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु। आए जति बाधा बन्धन तिम्रै निम्ति सही म दिन्छु हो, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो।
ओके, पोलिटिक्सतिर कतिको इन्ट्रेस्ट छ हजुरलाई?
पोलिटिक्समा I was never really interested हुन्छ नि, because I mean people say it's a dirty game and I think it is also, because कतिपय चिजहरूमा you see a lot of politics going on and that's one thing what I dislike about. So त्यस्तो कुरामा चाहिँ I never took interest.
चिन्नुहुन्छ पोलिटिक्स क्षेत्रमा काइन्ड अफ कोही लाइक रेस्पेक्टेड पर्सनालिटिजहरू भनौँ न?
नेपालबाट चिन्छु, हाम्रो प्रचण्डजी हुनुहुन्छ, बाबुराम
ओके, उहाँको क्यारिकेचर गर्नु पऱ्यो हजुरले, किन भन्दा it's funny segment.
प्रचण्डजीको। ला अरू कसैको क्यारेक्टर चाहिँ भन्नुहोस् न, उहाँको त कसरी भन्ने?
You can do it, you can try. Actress भएपछि सबै चिज गर्नुपर्छ।
चुदो चुदो जनता हो, आज हामी यो मञ्चमा भेला भएका छौँ किनभने झोला हेर्न, किनभने हामी सब नेपाली मिलेर आज एकजुट भएर देशको विकासको तर्फ सँगै लान पर्छ। मलाई सबैले
वरुणतिरै जाउँ न त।
ए तुझसे ना बहुत प्यार करता हूँ।
एक्ट्रेस, नेपाली एक्ट्रेसको
नेपाली एक्ट्रेसको ए अँ सम्राज्ञीको एकदम फेमस डायलग थियो नि ड्रिम्सको, गएर कुनै लोकल भट्टीमा गएर ठर्रा खाने गर, तिमीलाई यो बार सुहाएन।
लास्ट एन्ड सेगमेन्टतिर आइसकेका छौँ। So how do you feel?
I feel good actually. कति पछि 1.5 महिना त्यहाँ बसेर आएपछि आफ्नो घर घर त घर हो, जे भए पनि जतिसुकै त्यही त, home is where your heart is भनौँ न। जतिसुकै विकसित देशमा गए पनि होइन, एट the and घर नै लाइक मन शान्त हुने कि। अनि ल्यान्ड हुनु बित्तिकै मामुले बनाइसकेको खाना खाँदाखेरि त झनै के चाहियो र अरू। सो एकदमै खुसी लागिरहेछ नेपाल फिर्ता आएर। र सुरुमै नेपाल ल्यान्ड हुनु बित्तिकै पनि मेरो ड्रिम प्रोजेक्ट मुभी पाएँ मैले। सो एकदमै खुसी छ।
सो झोलाभित्र के होला, कतिको हेर्नुहुन्छ यो सेगमेन्ट?
मैले निकिताको हेरेको छु, लेमीको हेरेको छु, नीतिको हेरेको छु। I follow it. रमाइलो छ कि तपाईँको घरको प्रोग्रामहरू। त्यही त झोलाभित्र के होला भनेर साँच्चीकै सोध्छ नि त, लाइक पिपल थिङ्क लाइक हुन्छ नि के हुन्छ ब्यागभित्र भनेर। सो रमाइलो कि like the show is fun.
Thank you. Okay, thank you so much for your time. यति बिजी स्केड्युलमा इन्डिया पछि पनि आएर टाइम दिनुभएको छ। Thank you so much and best wishes for your upcoming movies.
Thank you so much. Thank you.